हामी हजुरहरूले नजिक आएर सुनिदिनु हुन अनुरोध गर्दछु। हुन्छ, हामी प्रार्थना गर्छौँ। स्वर्गीय पिता, म तपाईँको चरणमा आउँछु प्रभु। तपाईँको जन्मोत्सवको उपलक्ष्यमा हामी क्यारल गर्दै अनि यो सुसमाचार कार्यक्रममा सहभागी हुन आएका छौँ प्रभु। तपाईँ परमेश्वरको पवित्र आत्माले भरिपूर्ण भई तपाईँको यी कार्यक्रमहरूको लागि सहायता गर्नु, तपाईँको उपस्थित होस् भनी म बिन्ती प्रार्थना गर्दछु येशू ख्रीष्टको नाउँमा, आमेन।
Happy Christmas. हुन्छ, हामी गाउनेछौँ है त। सबजना तयार हुनुहुन्छ? जय मसीह साथै नमस्कार सबैजनालाई है त। उठ्यो, बस्यो, नाच्न सक्नुहुन्छ? खोलो, खोलो ढोका गाउँछ हामी।
नाच्न चाहिँ आउँदैन है फेरि।
खोल खोल ढोका खोल्दैनौ किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। खोल, खोल, खोल ढोका खोल्दैनौ किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। पश्चाताप गर, सुर्ता गर, आउन सबै ढिलो नगर। पश्चाताप गर, सुर्ता गर, आउन सबै ढिलो नगर। प्रभु क्रुसले तारिदिँदै विश्वास गर, पापलाई नगर। खोल खोल ढोका खोल्दैनौ किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। खोल खोल ढोका खोल्दैनौ किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। ओ प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। बुद्धिमानी, बुद्धिमानी म छु ज्ञानी भन्छ सबै संसार। बुद्धिमानी म छु ज्ञानी भन्छ सबै संसार। शान्ति दिने मुक्ति दिने भन्छ प्रभु येशू तारनहार। ए खोल खोल ढोका खोल्दैनौ किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। खोल खोल ढोका खोल्दैनौ किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। ओ प्रभु आए तिमीलाई मुक्ति दान दिन। मुक्तिदाता, मुक्तिदाता आउनुभयो संसारमा ज्योति बनेर। मुक्तिदाता आउनुभयो संसारमा ज्योति बनेर। दाजुभाइ दिदीबहिनी आउन सबै विश्वास गरेर। ए खुल्ला खुल्ला ढोका खोल्दैनौ किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। खुल्ला खुल्ला ढोका खोल्दैनौ किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। ओ प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। क्रुसमाथि चढ्नुभयो हाम्रो प्रभु येशू बिचरा। क्रुसमाथि चढ्नुभयो हाम्रो प्रभु येशू बिचरा। स्तुति गर्छु, चरणमा पर्छु, आउँदैछु म पापी अगोरा। ए खोल खोल ढोका खोल्दैनौ किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। ए खोल खोल ढोका खोल्दैनौ किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। ओ प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। दाजुभाइ, दाजुभाइ दिदीबहिनी बस्छौ किन निश्चित भएर? दाजुभाइ दिदीबहिनी बस्छौ किन निश्चित भएर? बेला छैन बिन्ती गर, कति बस्छौ पापै गरेर। ए खोल खोल ढोका खोल्दैनौ किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। खोल खोल ढोका खोल्दैनौ किन नि, प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। प्रभु आए तिमीलाई मुक्ति दान दिन नि। ओ प्रभु आए हामीलाई मुक्ति दान दिन नि। ओ प्रभु आए सबैलाई मुक्ति दान दिन नि। आमेन।
सिलाई क्या हो? बाजा बजाउँदै। बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै। जय जय येशू गीत गाउँदै आयो रमाउँदै। येशू जन्मे, येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँैमा। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँैमा। बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै। ओ जय जय येशू गीत गाउँदै आयो रमाउँदै। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँैमा। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँैमा। बाजा बजाउँदै नक्कले र असले ए गोरे काले, चिन्नुपर्छ येशूलाई तिमी हामी सबले। नक्कले र असले ए गोरे काले, चिन्नुपर्छ येशूलाई तिमी हामी सबले। सुसन्देश यो सुनाइदिन्छु, सुसन्देश यो सुनाइदिन्छु, येशू है जन्मे यो पापी संसारमा। बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै। ओ जय जय येशू गीत गाउँदै आयो रमाउँदै। येशू जन्मे, येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँैमा। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँैमा। बाजा बजाउँदै नक्कले र असली ए गोरी काली, चिन्नुपर्छ सबैले उकाली र ओह्राली। नक्कली र असली ए गोरी काली, चिन्नुपर्छ सबैले उकाली र ओह्राली। दुनियाँको एउटै ज्योति, दुनियाँको एउटै ज्योति, येशू है जन्मे यो पापी संसारमा। बाजा बजाउँदै तपाईँको आँगनमा जय जय येशू गीत गाउँदै आयो रमाउँदै। ओ जय जय येशू गीत गाउँदै आयो रमाउँदै। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँैमा। येशू जन्मे गाईको गोठैमा, हर्ष मनाऊ यो हाम्रो गाउँैमा। बाजा बजाउँदै, बाजा बजाउँदै तपाईँको आँगनमा। जय जय येशू गीत गाउँदै आयो रमाउँदै। ओ जय जय येशू गीत गाउँदै आयो रमाउँदै। जय जय येशू, जय जय येशू गीत गाउँदै आयो रमाउँदै। ओ जय जय येशू गीत गाउँदै आयो रमाउँदै। जय जय येशू गीत गाउँदै आयो रमाउँदै।
हालेलुया।
हुन्छ, चिसो चिसो हावामा है त। नाच्नुहोस् है मजाले। हामी येशूको निम्ति नाच्नेछौँ। आमेन। चिसो चिसो हावामा न्यानो माया बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। चिसो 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 हावामा न्यानो माया बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। ओ येशू राजा आएका छन् है उद्धार लिएर। परदेशी परदेशी भएर आए, स्वर्गलाई छोडेर आए, बल्छिए बोटैमा। आकाशमा तारा बलेर, धरतीमा ज्योति छरेर अँधेरी हटाए। आकाशमा तारा बलेर, धरतीमा ज्योति छरेर अँधेरी हटाए। प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर, ओ प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर। चिसो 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 हावामा न्यानो माया बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। चिसो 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 हावामा न्यानो माया बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। नयाँ आशा, नयाँ आशा हृदयमा छ, मुक्तिदाता येशूको प्यारो सन्देश सुनेर। हृदयको ढोका खोलेर जीवन येशूमा आज विश्वास गरेर। हृदयको ढोका खोलेर जीवन येशूमा आज विश्वास गरेर। प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर, प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर। चिसो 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 हावामा न्यानो माया बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। ओ येशू राजा आएका छन् है उद्धार लिएर। अब त दुःखका दिन गए, शान्ति आनन्द उर्लेर आए हाम्रो यो आँगनमा। अब हामी मिली प्रचारौँ, बलिएर उनलाई पछ्याउँ, जय जयकार गरेर। अब हामी मिली प्रचारौँ, बलिएर उनलाई पछ्याउँ, जय जयकार गरेर। धन्यवाद हाम्रो येशूलाई हृदय खोलेर। ओ धन्यवाद हाम्रो येशूलाई हृदय खोलेर। चिसो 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 हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। चिसो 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 हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। ओ येशू राजा आएका छन् है उद्धार लिएर। ओ येशू राजा आएका छन् है उद्धार लिएर। चिसो चिसो हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। येशू राजा आएका छन् है उद्धार लिएर। ओ येशू
येशू ख्रीष्टको जन्ममा हामी जस्ता पापी भेटी जिउँदो बलिको रूपमा हाम्रो जीवन भेटी
विश्वभरि आज भोलि जताततै हल्ला छ, बडा दिनको उत्सव मनाउन सबैको भेला छ। हे शुभकामना क्रिसमसको बढ्दै एक अर्कामा, हे शुभकामना क्रिसमसको बढ्दै एक अर्कामा, एक अर्कामा, एक अर्कामा, एक अर्कामा, एक अर्कामा। घुम्दै फिर्दै खुसीको सन्देश सुनाउन आएका छौँ। सुन यो सबैलाई खाँचो छ, त्यसैले आएका हौँ। घुम्दै फिर्दै खुसीको सन्देश सुनाउन आएका छौँ। सुन यो सबैलाई खाँचो छ, त्यसैले आएका छौँ। घुम्दै फिर्दै खुसीको सन्देश सुनाउन आएका छौँ। सुन यो सबैलाई खाँचो छ, त्यसैले आएका हौँ। घुम्दै फिर्दै खुसीको सन्देश सुनाउन आएका छौँ। सुनाउन यो सबैलाई खाँचो छ, त्यसैले आएका हौँ। हालेलुया। हाम्रो जोस फेरि पुनर्जीवित भएको छ।
चल्यो, चल्यो,
आज अर्को अर्कै भयो। नाच आएन नि यहाँ। त नाच्न जान्नुभयो। गीत गाउनुमा जानु भयो।
हेर है हेर लौ हेर, हेर है हेर लौ हेर। लौ है हेर बेथलेहेमको गाईको गोठमा जन्मेको है येशू राजा। हेर है हेर लौ हेर, हेर है हेर लौ हेर। भविष्यवक्ताले भनेको झैँ, आहा, भविष्यवक्ताले भनेको झैँ शब्द शब्द पुरा हुनको मुक्तिमा दाता आउनु नै भयो, मुक्तिमा दाता आउनु नै भयो। थुमा नाउँले प्रख्यात हुनुभयो, थुमा नाउँले प्रख्यात हुनुभयो। धिङताङ धिङताङ मादल बज्यो, धिङताङ धिङताङ मादल बज्यो। आहा, लौ है हेर बेथलेहेमको गाईको गोठमा जन्मेको है येशू राजा। हेर है हेर लौ हेर, हेर है हेर लौ हेर। स्वर्गीय दूतले नै संसारे, आहा, स्वर्गीय दूतले नै सारे सानपाए पारी सबलाई सुनाए। खबर सत्य सारा संसारलाई नै भो, सारा संसारलाई नै भो। धिङताङ धिङताङ मादल बज्यो, धिङताङ धिङताङ मादल बज्यो। आ लौ है हेर, बेथलेहेमको गाईको गोठमा जन्मेको है येशू राजा। हेर है हेर लौ हेर, हेर है हेर लौ हेर। धिङताङ धिङताङ मादल बज्यो, धिङताङ धिङताङ मादल बज्यो। आ लौ है हेर, बेथलेहेमको गाईको गोठमा जन्मेका है येशू राजा। हेर है हेर लौ हेर, हेर है हेर लौ हेर, हेर है हेर लौ हेर, हेर है हेर लौ हेर। आमेन। बेथलेहेम गाउँमा, दाउदको सहरैमा, बेथलेहेम गाउँमा, दाउदको सहरैमा जन्मिए मुक्तिदाता तिम्रो हाम्रो लागि। जन्मिए मुक्तिदाता तिम्रो हाम्रो लागि। बेथलेहेम गाउँमा, दाउदको सहरैमा, मानिसको झोला बोकी आउनुभयो धरतीमा। पापलाई बोकी मर्नुभयो कलवरीको क्रुसैमा। मानिसको झोला बोकी आउनुभयो धरतीमा। पापलाई बोकी मर्नुभयो कलवरीको क्रुसैमा। आफैलाई, आफैलाई रित्याएर बचाउनुभयो तिमी हामीलाई। आफैलाई रित्याएर बचाउनुभयो तिमी हामीलाई। बेथलेहेम गाउँमा, दाउदको सहरैमा, बेथलेहेम गाउँमा, दाउदको सहरैमा जन्मिए मुक्तिदाता तिम्रो हाम्रो लागि। जन्मिए मुक्तिदाता तिम्रो हाम्रो लागि। बेथलेहेम गाउँमा, दाउदको सहरैमा मुक्ति दिने, मुक्ति दिने कोही छैन यो पापी संसारमा। स्वर्ग लाने कोही छैन यो पापी जगतमा। मुक्ति दिने, मुक्ति दिने कोही छैन यो पापी संसारमा। स्वर्ग लाने कोही छैन यो पापी जगतमा। येशू जन्मे, येशू जन्मे धरतीमा, स्वर्ग लान तिमी हामीलाई हो। येशू जन्मे धरतीमा, स्वर्ग लान तिमी हामीलाई। येशू जन्मे धरतीमा, स्वर्ग लान तिमी, सबले भन्नु है। हो, येशू जन्मे धरतीमा, स्वर्ग लान तिमी हामीलाई। बेथलेहेम गाउँमा, दाउदको सहरैमा, बेथलेहेम गाउँमा, जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि, जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि, जन्मे मुक्तिदाता तिम्रो हाम्रो लागि। आफैलाई ऋण आज बचाउनु तिमी हामीलाई। येशू जन्मे धरतीमा, स्वर्ग लान तिमी हामीलाई, तिमी हामीलाई। हालेलुया। ल, हाम्रो माझमा अर्को एकदम स्पेसल गायकहरू हुनुहुन्छ, उहाँहरूले अब एउटा स्पेसल गीत गाउँदै हुनुहुन्छ। ल हुन्छ, उहाँहरूले पास्टर रूपक र पास्टर हरि सर खै कता?
हेलो हेलो, हुन्छ, यो गीतमा हामी सबैजना नाच्नेछौँ।
नाच भन्ने कुरा यस्तो हो कि राम्रो नाचेन भने त।
ल है, लालुपाते आयो है, सबैजना नाच्नेछौँ। लालुपाते फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना। हे फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना। ए बडा दिनको शुभकामना, लो बडा दिनको शुभकामना। आहा हा हा हे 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 हे। पोहोर साल क्रिसमसमा मनै भएको थियो तितो, हो कि होइन? ए पोहोर साल क्रिसमसमा मनै भएको थियो तितो, सँगै बस्ने खाने खेल्ने आफ्नै मान्छे रित्तो। ए सँगै बस्ने खाने खेल्ने आफ्नै मान्छे रित्तो। यसपालि त क्रिसमसमा रमाउन सके, पीर व्यथा मनभरि बुढो रुख झैँ मक्किए। लालुपाते फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना। फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना। बडा दिनको शुभकामना, बडा दिनको शुभकामना। आहा आहा। बचाउ है बचाउ। हे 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 हे। बेथलेहेमको गाई गोठमा प्रभु येशू जन्मे। ए बेथलेहेमको गाई गोठमा प्रभु येशू जन्मे। भाग्यमानी मान्छे ती हुन् जसले येशू चिने। लो भाग्यमानी मान्छे ती हुन् जसले येशू चिने। तिनै येशू जसले हामीलाई रगत बगाइदिने, ठुला साना सबै पापको क्षमादान दिने। लालुपाते फुलेर आयो, बडा दिनले खुसी ल्यायो, बडा दिनको शुभकामना। फुलेर आयो,
शुभकामना, ए बडादिनको शुभकामना, ए बडादिनको शुभकामना। हा हा हा, हा हा हा, हे हे हे, हे हे हे। विश्वास गर दाजु दिदी येशू प्रभुलाई। गर्ने कि नगर्ने हो? ए विश्वास गर दाजु दिदी येशू प्रभुलाई, मुक्ति दिन यस संसारमा आउनुहुनेलाई, हो मुक्ति दिन यस संसारमा आउनुहुनेलाई। समयले पर्खदैन भोलि ढिलो होला, सदा जिउने जीवन हो मानिसको चोला। लालुपाते फुलेर आयो, बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना है फुलेर आयो, बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना, ए बडादिनको शुभकामना। मुक्तिदाता जन्मिए गोठैमा, गीत गुन्ज्यो सबैको ओठैमा, गाईको गोठै, गाईको गोठैमा, मुक्तिदाता जन्मी गोठैमा, गाईको गोठैमा। हे लालुपाते फुलेर आयो, बडादिनले खुसी ल्यायो, बडादिनको शुभकामना, ए बडादिनको शुभकामना, ए बडादिनको शुभकामना, ए बडादिनको शुभकामना, ए बडादिनको शुभकामना।
हुन्छ, हामीले नाच्यौँ, गायौँ, धेरै कुराहरू गऱ्यौँ। यो चाहिँ सबै के को लागि गर्यौँ भन्दा हामी क्रिसमस के हो र प्रभु येशू ख्रीष्ट यस संसारमा किन आउनुभयो, यी कुराको बारेमा अब हामीलाई चाहिँ केही कुरा प्रष्ट पारिदिनु हुन हाम्रो पास्टर रोबर्ट राई हुनुहुन्छ, उहाँले हामीलाई प्रष्ट पार्नुहुनेछ।
हेलो, हेलो। हुन्छ, यहाँ उपस्थित सम्पूर्णलाई नमस्कार अनि जय मसीह छ। साथै क्रिसमसको शुभकामना छ यहाँहरूलाई। आज हामी तपाईँहरूको घर आँगनमा यहाँनिर हामीले गीत गायौँ, नाच्यौँ अनि रमायौँ। कारण परमप्रभु परमेश्वरले चाहिँ हामीलाई अनन्त जीवन दिनुभएको छ। कारण परमप्रभु परमेश्वरले चाहिँ हामीलाई प्रेम गर्नुभएको छ। उहाँले प्रेम गर्नुभएको कुरा आज हामीले यो महसुस गऱ्यौँ। यसकारण हामी रमायौँ, आनन्दित भयौँ, यहाँ उफ्रियौँ, नाच्यौँ, किनभने परमप्रभु परमेश्वरले चाहिँ हामी सबैजनालाई प्रेम गर्नुहुन्छ, हामी सबैजनालाई उहाँले आनन्द दिनुहुन्छ। अनि जब हामी यशैयाको पुस्तक 9 अध्यायको 6 पदमा गएर हेर्छौँ भने यहाँनिर येशू ख्रीष्ट किन जन्मिनुभयो भन्ने विषयमा यहाँनिर प्रष्ट रूपमा बताएको यहाँनिर हामी पाउँछौँ। यहाँनिर यसरी लेखेको छ बाइबलमा कि परमप्रभु परमेश्वरको पुत्र येशू ख्रीष्ट यस संसारमा किन जन्मिनुभयो, किन मानिस रूप लिएर आउनुभयो भन्ने विषयमा यहाँनिर प्रष्ट रूपमा बताएको छ। म तपाईँहरूको बिचमा यो बाइबल पढेर सुनाउने छु। यहाँ यसरी लेखेको छ, किनभने हाम्रा निम्ति एउटा बालक जन्मिएको छ, हामीलाई एउटा पुत्र दिएको छ, अनि शासन उहाँको काँधमाथि हुनेछ। अनि उहाँको नाउँ अद्भुत सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तकालका पिता, शान्तिको राजकुमार कहलाइनेछ भनेर बाइबलमा बताएको छ। प्रिय आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, परमप्रभु परमेश्वरले तपाईँ र हामी सम्पूर्ण व्यक्तिलाई प्रेम गर्नुभएको कारण उहाँले आफ्नो प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा एउटा बालकको रूपमा पठाउनु भएको कुरा यहाँनिर हामी पाउँदछौँ। त्यही कुरा जब हामी लुकाको पुस्तक 2 अध्यायको 11 मा गएर हेर्छौँ भने आज दाउदको सहरमा एकजना मुक्तिदाताको जन्म भएको छ भनेर बाइबलमा त्यहाँनिर भविष्यवाणी पुरा भएको कुरा त्यहाँनिर बताएको हामी पाउँदछौँ। हामी मानिस सम्पूर्ण, हामी मानिस पापी छौँ। हाम्रो हामी मानिस पापी छौँ, हामी हाम्रो अधर्ममा जन्मिन्छौँ, तर परमप्रभु परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारण परमप्रभु परमेश्वर स्वयं यस पृथ्वीमा मानिस रूप लिएर आउनुभएको छ। हामी मानिस जन्मिन्छौँ, हाम्रो पापमा जन्मिन्छौँ, तर परमप्रभु परमेश्वर येशू ख्रीष्ट जन्मिनुभयो हामी सम्पूर्ण पापी मानिसलाई हाम्रो पाप क्षमा गर्नका लागि एउटा मुक्तिदाता भएर जन्मिनु भएको छ। आज क्रिसमसको सबैभन्दा महत्त्वपूर्ण सन्देश यही हो कि तपाईँ र हामी मानिस पापी छौँ, तर परमप्रभु परमेश्वरले हामीलाई प्रेम गर्नुभएको कारण उहाँको प्रिय पुत्र येशू ख्रीष्टलाई यस संसारमा मुक्तिदाता हुन पठाउनु भएको छ। उहाँले तपाईँ र मेरो निम्ति कलवरी क्रुसमा आफ्नो प्राण त्याग्नुभयो, उहाँ मर्नुभयो, गाडिनुभयो, तर गाडेको गाडै हुनु भएन, तर मरेको तेस्रो दिनमा बौरी उठ्नुभयो र स्वर्गारोहण हुनुभयो। र त्यो समयमा उहाँले भन्नुभएको छ कि बाटो, सत्य र जीवन म नै हुँ। आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, येशू ख्रीष्ट चाहिँ स्वर्ग जाने बाटो हुनुहुन्छ। येशू ख्रीष्ट चाहिँ तपाईँ र हामी सम्पूर्ण हाम्रो पापबाट छुटकारा गर्ने उहाँ सत्य परमेश्वर हुनुहुन्छ। उहाँमा जीवन छ। त्यो अनन्त जीवन आज उहाँले तपाईँ र हामीलाई दिन चाहनुहुन्छ। यसकारण त्यो अनन्त जीवन प्राप्त गर्नका लागि तपाईँ र मैले, हे प्रभु येशू ख्रीष्ट, मलाई क्षमा गर्नुहोस्, मलाई तपाईँको सन्तान बनाउनुहोस् भनेर यसरी हामी प्रार्थना गर्छौँ भने, यसरी हामी उहाँसँग कुराकानी गर्दछौँ भने उहाँले तपाईँ र हाम्रो पाप क्षमा गर्न उहाँ तयार हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई अनन्त जीवन दिनको लागि उहाँ तयार हुनुहुन्छ। उहाँको हातमा शासन छ। उहाँ चाहिँ जब हामी मत्तीको पुस्तक 28 को 18 पदमा गएर हेर्छौँ भने स्वर्ग र पृथ्वीको समस्त अधिकार चाहिँ येशू ख्रीष्टमा छ। यसकारणले हामी पृथ्वीमा बस्ने हामी सम्पूर्ण मानिसले स्वर्गमा अधिकार भएको र पृथ्वीमा सम्पूर्ण अधिकार भएको येशू ख्रीष्टमाथि हामीले विश्वास गर्न जरुरी छ। कारण उहाँ चाहिँ हाम्रो जीवित परमप्रभु परमेश्वर, हाम्रो सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ। उहाँले तपाईँ र हामीलाई प्रेम गर्नुहुन्छ। त्यस पछाडि हैन र यशैयाको पुस्तक 9 को 6 पदको अन्तिम खण्डमा गएर हेर्छौँ भने येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो शान्तिको परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ शान्तिको राजकुमार हुनुहुन्छ। यसकारण उहाँले तपाईँ र हामीलाई शान्ति दिन यस संसारमा बालक रूप लिएर आउनुभएको कुरा हामी पाउँदछौँ। त्यही कारणले यदि हामी शान्ति पाउन चाहन्छौँ भने, यदि हामीले अनन्त जीवन पाउन चाहन्छौँ भने, यदि हामीले मुक्ति पाउन चाहन्छौँ भने मुक्तिदाता येशू ख्रीष्टमाथि विश्वास गर्न जरुरी छ। यदि हामीले शान्तिको चाह गर्छौँ भने शान्तिदाता येशू ख्रीष्टलाई तपाईँ र मैले विश्वास गर्न जरुरी छ। रोमीको पुस्तक हामी 10 अध्यायको 9 पदमा त्यहाँनिर बाइबलले बताएको छ कि यदि तिमीले प्रभु येशू ख्रीष्टलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यो र उहाँ तेस्रो दिनमा बौरी उठ्नुभएको कुरालाई चाहिँ तिम्रो आफ्नो हृदयमा विश्वास गर्यो भने तिमीले मुक्ति पाउनेछौ भनेर त्यहाँनिर बाइबलमा बताएको छ। यसकारण तपाईँ र हामी सम्पूर्ण व्यक्तिले चाहिँ येशू ख्रीष्टमाथि विश्वास गर्न जरुरी छ। कारण उहाँमा मुक्ति छ, कारण उहाँमा अनन्त जीवन छ। त्यो अनन्त जीवन दिनको लागि उहाँ तयार हुनुहुन्छ। यसकारण हामी सम्पूर्ण व्यक्तिले येशू ख्रीष्टमा विश्वास गरेर हामीले मुक्ति पाउनेछौँ। क्रिसमसको सन्देश नै यही हो कि परमप्रभु परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकलौटे पुत्र येशू ख्रीष्टलाई दिनुभयो। उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुने छैन, तर त्यसले अनन्त जीवन पाउनेछौँ। अनन्त जीवन प्राप्त गर्नका लागि, पाउनका लागि येशू ख्रीष्टमा विश्वास गर्न जरुरी छ। यही हो क्रिसमसको सन्देश। धन्यवाद छ।
यदि तपाईँले आजको यो सन्देश सुन्नुभएको छ र प्रभु येशूलाई व्यक्तिगत मुक्तिदाताको रूपमा स्वीकार गर्न चाहनुहुन्छ भने तपाईँले केही पनि गर्नु पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रहनुहोस्, भन्नुहोस्, प्रभु म पापी हुँ, मेरो पाप क्षमा गर्न तपाईँ यस संसारमा आउनुभयो, तपाईँ क्रुसमा मर्नुभयो, गाडिनुभयो र तेस्रो दिनमा बौरी उठ्नुभयो अनि यो सानो प्रार्थना तपाईँले गर्नुभयो भने अहिले नै तपाईँ परमेश्वरको परिवारको सदस्य हुनुहुन्छ। परमेश्वरले तपाईँ र तपाईँको परिवारलाई आशिष दिनुभएको होस्। यदि तपाईँ चर्च आउन चाहनुहुन्छ भने हाम्रो यहीँ पछाडि चर्च छ, आउन सक्नुहुन्छ। तपाईँलाई शनिबार 8 बजे हाम्रो यहीँ पछाडि छ, त्यहाँ सङ्गति हुनेछ, तपाईँ आउनुहोस्, तपाईँलाई स्वागत छ।
हुन्छ, यो समय म ह्याप्पी क्रिसमस भन्नेछु, तपाईँहरूले मेरी क्रिसमस भनेर सहायता गर्नुहोला। Happy Christmas, Merry Christmas, Happy Christmas, Merry Christmas, क्रिसमसको क्रिसमसको। धन्यवाद छ, धन्यवाद। आमेन। यो समय अन्तिममा हामी प्रार्थना गर्नेछौँ। परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको यस कार्यक्रममा तपाईँले हामीलाई सहायता गर्नुभयो। आज जति मानिसहरूले प्रभु तपाईँको जिउँदो सन्देश, तपाईँको मुक्तिको सन्देश सुन्नुभएको छ प्रभु, उहाँहरू प्रत्येकको हृदयमा तपाईँ परमेश्वरले काम गर्नुहोस्। प्रत्येकलाई तपाईँ परमेश्वरले आशिष गर्नुहोस्। प्रत्येकलाई तपाईँ परमेश्वरले साँच्चै नै क्षमा गर्नुहोस् र तपाईँको सन्तान बनाउनुहोस्। धन्यवाद दिँदै आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। धन्यवाद।